तिमीलाई के भयो र? 10 रुपियाँको चक्करमा म के अफिस खोलेर भिख मागौँ म?
यहाँनिर एउटा प्रसिद्ध मन्दिर छ नि।
हो र? त्यसो भए दर्शन गर्न जाउँ न त।
बाबा। दाइ, 10 रुपियाँ दिन्न, दाइ, 10 रुपियाँ दिन्न। जय हो।
ए, यो भिखारी पनि।
तिमीलाई लाज लाग्दैन मन्दिर अगाडि बसेर भिख मागेर बस्नलाई? दिमाग छैन?
तिमीलाई के भयो र? 10 रुपियाँको चक्करमा म के अफिस खोलेर भिख मागौँ म? भन त, ल भन त। हेर न, मलाई त बिर्सिने रोग लागेछ भने।
किन नि? कहिलेदेखि त्यस्तो रोग लाग्यो नि?
हँ? के रोग भने? कसलाई रोग लाग्यो भने?
साँच्चै यो साने भाँडा माझ्ने कान्छी लिएरै भाग्यो कि के हो?
ओ साने, साने, ओ साने, साने।
किन, के भयो?
हेलो। अँ काका, साने त यहीँ रहेछ। त्यो भाँडा माझ्ने कान्छी त अर्कैसँग भागेको रहेछ।
काका, काका, दुधको पैसा 3000 भएको।
ए, दुधको पैसा 3000 भएछ? पख है।
ए, पर्खनुहोस् बुवा, हिसाब नै नगरिकन किन पैसा दिन हतार मानेको तपाईँ?
दिए भइहाल्छ नि।
एक मिनट पर्खनुहोस् बुवा, घरमा पढे लेखेको मान्छे भनेको मै मात्रै हो, तपाईँ पढे लेखेको छैन। अब हिसाब किताब एकचोटि गर्नु पर्यो नि। दाइ, कति लिटर दुध भएको रे?
30 लिटर मात्र हो।
अनि रेट चाहिँ कति हो नि दाइ?
लिटरको 120 मात्र हो।
3000 दिनुहोस् बुवा।
ए ठेकेदार साहब, 4 वर्ष विदेश बसेर आयो, ठेका दिएको यही हो घर? चार तला ढलान यही हो? गारो खोइ, प्लास्टर खोइ, यही हो? ढलान खोइ, कहाँ खोइ ढलान?
अब प्लास्टर भनेको आफै ब्लास्टर जस्तो छ। अब ढलान भनेको त बाबु बेलुका ढलान हुनुपर्छ बाबु।
आफू मात्र खाने, म पनि ढलान हुनु पर्यो नि।
ए दाइ, किन झगडा गरिरह?
हेर्नु न दाइ, वडा कार्यालय जाने बाटो कहाँ भनेर सोधेको, उल्टो गाली गरिरहेछ भने।
भन्या भए भइहाल्थ्यो नि।
अझ गाली गर्छस्?
तँलाई खोजिरहेको मैले। डाकु! जिगु धिबा ने डाकु!
साथी, बियर त सक्यो नि त।
जाउँ, लिन जाउँ।
बाहिर त धेरै पानी परिरहेको छ साथी। साथी, तेरो मोबाइल त भिज्छ।
मेरो लागि तँ इम्पोर्टेन्ट हो, मोबाइल होइन। तर तँ चाहिँ भिज्नु भएन।
ठिकै छ, तँ चाहिँ कसरी जान्छस् नि? तँ पनि भिजिहाल्छ नि।
हिँड, हिँड। Excuse me, sir. Sir, तपाईँ के काम गर्नुहुन्छ?
केही गर्दैन सर, म त बेरोजगारी छु।
यदि तपाईँलाई काम चाहिन्छ भने हाम्रो कम्पनीमा चाहिँ काम गर्ने मान्छेको जरुरी छ।
तलब चाहिँ कति आउँछ सर?
सुरुमा तपाईँको तलब चाहिँ 15,000 हुन्छ, 2 वर्षपछि ट्याक्कै 45,000 हुन्छ।
ठिकै छ नि, त्यस भए 2 वर्षपछि आउँछु नि म।
ए वाइयात ननसेन्स।
बुवा तपाईँ?
तैँले मेरो लागि के ल्याइस्? तैँले मेरो लागि केही उपहार ल्याइनस्, त्यसैले म आफै आएँ आज।
उपहार? आज तपाईँको जन्मदिन पनि होइन, श्राद्ध पनि होइन, त्यो आउन अझै धेरै दिन बाँकी छ।
है लाटा, आज फादर्स डे भनेर तँलाई थाहा छैन?
हो बुवा, मलाई माफ गरिदिनु बुवा।
ठिक छ, बस बस यहाँ माथि बस्न, माथि बस।
हस् बुवा। बुवा, मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो।
भन्न।
तपाईँ जिउँदो भएको बेलामा मैले भन्न सकेको थिएन बुवा, र आज म पनि दुईटा सन्तानको बुवा हुँ। त्यसैले म बुझ्न सक्छु कि एउटा बुवाको लागि यो सुन्न कस्तो लाग्छ। म तपाईँलाई धेरै माया गर्दथेँ बुवा, सधैँ गर्थेँ बुवा।
किस्ने त? I love you बुवा।
I love you बुवा। I love you बुवा। I love
यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने कृपया हाम्रो भिडियोलाई
लाइक, सेयर, सब्सक्राइब
कमेन्ट, गरेर साथ दिनुहोला।
र हाम्रो टिकटक र फेसबुकमा पनि हामीलाई फलो गरेर साथ दिन सक्नुहुनेछ। Happy
Father's Day! दाइ, फेयर एन्ड लभली छ त?
फेयर एन्ड लभली छ।
छ भने लगाउने गर्नुहोस् न।
Oh my God.
सामान लिन आउँदाखेरि डरै लाग्ने भयो कि।
मैं तो नहीं हूँ इंसानों में।